संविधान जारी गर्दा जनमत लिएको थियो। यही रोस्टमबाट संविधान जारी गर्दै गर्दा तत्कालीन नेताहरूले यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको छ भनिएको छ। त्यो सम्झौता कोसँग गरियो? जनमत के थियो? म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, त्यो जनमत थियो 85% भन्दा बढी वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनताको मत हो। त्यो मतको विपरीत धर्मनिरपेक्षता मलाई याद छ। यहाँ जिद्दी भएर तर्कस्वरले कुरा नगरौँ आदरणीय मान्य साथीहरू। देश हो देश, जनता हो जनता। पार्टी भन्ने कुरा गौण कुरा हो। पार्टीभन्दा माथि देश हुन्छ, पार्टीभन्दा माथि जनता हुन्छ। म स्पष्ट पार्न चाहन्छु, त्यो जनमत खोल्नुपर्छ। 85% जनताको हिन्दू राष्ट्र चाहिन्छ भने जनमतलाई जनताको आधारमा, जनमतको आधारमा संविधान संशोधन हुनुपर्छ। संहिता, म काङ्ग्रेस पार्टीको सदस्य हो, तर मैले भन्छु त्यतिखेर पनि जनताको मत संहिताको पक्षमा छैन। कुनै दल विशेषको नीतिगत एउटा सिद्धान्तको आधारमा, नीतिको आधारमा संहिता होला, तर आम नेपाली जनताको मत संहिताको पक्षमा छैन। जनमत खोलौँ, म त्यसै बोलिरहेको छैन। मलाई याद छ, हामी पञ्चायतको विरुद्धमा लड्दै गर्दा विद्यार्थी राजनीतिमा थियौँ हामी। त्रिचन्द्र कलेज हो जो तत्कालीन दरबारको एकदम नजिक चाहिँ अवस्थित कलेज हो। हामीले विद्यार्थी राजनीति गर्दै गर्दा हाम्रा नेताहरूलाई त हाम्रा नेवी सङ्घको कार्यक्रममा बोलाउँथ्यौँ र दरबारतिरै माइक फर्काएर नेताहरूले सम्बोधन गर्दा म आज प्रातः स्मरणीय स्वर्गीय गणेशमान सिंहजीप्रति सम्मान प्रकट गर्दै स्मरण गर्न चाहन्छु। मलाई याद छ, दरबारको भित्र बसेका राजाले सुन्ने गरी हामीले माइक व्यवस्थापन गर्थ्यौँ र गणेशमानजीले भन्नुहुन्थ्यो, राजा वीरेन्द्र, तिम्रा हजुरबासँग हामीले सहकार्य गरेर तिम्रा हजुरबालाई पनि साथमा ल्याएर हामीले गद्दीमा राखेको भने त्यस्तो किसिमको अभिव्यक्ति दिएको याद छ। यही पार्टी काङ्ग्रेस पार्टी हो जसले पञ्चायतको बेलामा चाहे काठमाडौँको मेयर होस्, चाहे कतिपय जिल्लाका जिल्ला पञ्चायत सभापति, तत्कालीन पञ्चायत व्यवस्थाको खुलेर विरोध गरेर हामीले जनताको मत लिएर जिल्ला पञ्चायत सभापति बनाएका थियौँ, काठमाडौँको मेयर बनाएका थियौँ। त्यो बेलामा भने यो लोकतान्त्रिक परिपाटीको बेलामा हामीले यत्रो वर्ष अवसर पायौँ। हामीले किन जनतालाई चित्तबुझ्दो ढङ्गले काम गर्न सकेनौँ? आत्मसमीक्षा गर्नु कहाँ कहाँ हो? गल्ती कमजोरीलाई महसुस गर्नु कहाँ कहाँ हो? लोकतन्त्रको मुख्य यसको सुन्दर पक्ष भनेको लोकतन्त्रमा शासन व्यवस्था सञ्चालन गर्नेहरूको सन्दर्भमा उनका कार्यशैलीप्रति, उनका भूमिकाप्रति प्रश्नहरू उठ्छन्, असहमतिहरू हुन्छन्, विमतिहरू राखिन्छन्। तर लोकतन्त्रवादीले, सच्चा लोकतन्त्रवादीले व्यवहारमा आफूलाई लोकतन्त्रवादी जसले चाहिँ आफूलाई त्यो ठान्छ र त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्छ, उसले विरोधको सम्मान गर्छ, गल्ती कमजोरीलाई महसुस गर्छ र सुधारेर आफूलाई अगाडि बढाउने कोसिस गर्छ। तसर्थ लोकतन्त्र चाहिएको। हामी कोही गल्ती गर्न तयार छैनौँ, आफूबाट कहिले गल्ती भएको महसुस गर्दैनौँ र सधैँ अरूलाई आरोपित गरेर, अरूलाई दोषारोपण गरेर आफ्नो गल्तीलाई छोप्ने कोसिस गरेका छौँ, जसको परिणति अहिले देशमा यति ठुलो सङ्कट आएको हामी सबैले भनेका छौँ। बडो बडो आश्चर्य लाग्छ, व्यवस्थाप्रति सङ्कट आयो भन्दा हामी एक हुनुपर्ने। 46 सालको परिवर्तनदेखि आउँदै गर्दा र विशेष गरी 62-63को परिवर्तनपछि आजसम्म आउँदा देशलाई बनाउने कुरामा, देश निर्माण गर्ने कुरामा, नागरिकलाई सेवा र सुविधा प्रदान गर्ने सन्दर्भमा हामी किन एक हुन सकेनौँ? हामीलाई कसले रोक्यो? हामीलाई कसले छेक्यो? त्यो हाम्रो समग्र जिम्मेदारी हो कि होइन? त्यसकारण आज देशको स्थिति के छ? देश कुन अवस्था पुगेको छ? जबरजस्त कुरा जनताको नाममा हामी गर्छौँ, आफ्ना पार्टीका कार्यकर्तालाई जनता भन्छौँ, आफ्ना मतदातालाई जनता ठान्छौँ, आफूभन्दा बाहिर पनि मान्छेहरू विमति राख्ने मान्छेहरू छन् भन्ने कुरा स्वीकार्दैनौँ र जबरजस्त जसले बोल्दा हामी जनता भन्छौँ। को जनता? जो जनता आज हजारौँ युवाहरू भविष्यका कर्णधार भन्ने गरिन्छ, विदेशी रहेका छन्। ती जनताको बारेमा हामी संवेदनशील हुँदैनौँ, जिम्मेदार बन्दैनौँ, तिनलाई स्वदेशमै कामको अवस्था सिर्जना गर्ने कुरामा एक ठाउँमा रहँदैनौँ। त्यस्तै आज हाम्रो देशको भूगोल हिमाल पहाड तराई मिलेर बसेको बनेको भूगोल हामी सबैलाई थाहा छ। हामी सबै भूगोलबाट प्रतिनिधित्व गर्ने सांसद साथीहरू यहीँ हुनुहुन्छ। आज हाम्रो प्रतिबद्धता यो हुनुपर्थ्यो, सदियौँदेखि बडा पृथ्वीनारायण शाहको नेतृत्वमा के कुन जात कुन जाति मुस्लिम लगायत सम्पूर्ण अग्रज हाम्रो पुर्खाले बनाएको देश आज के हुँदैछ? भौगोलिक विघटनका बहसहरू भइरहेका छन्, गतिविधिहरू बढिरहेका छन्, जातीय द्वन्द्वका उच्छृङ्खल भयानक गतिविधिहरू बढ्दैछन्। हामी भौगोलिक विघटनलाई रोक्छौँ, यो प्रतिबद्धता सरकारको चाहिन्थ्यो। हामी जातीय विघटनलाई रोक्छौँ, हामी गृहयुद्ध हुन दिन्नौँ, त्यो प्रतिबद्धता आज सरकारले व्यक्त गर्नु पर्थ्यो, त्यहाँ हाम्रो ध्यान छैन। त्यसकारण कसैलाई हामी लोकतन्त्रवादी जुनसुकै पार्टीका भए पनि लोकतान्त्रिक प्रक्रियामा छौँ, हामी भनिरहेका छौँ हाम्रो लोकतन्त्रप्रति प्रतिबद्धता छ। यदि हामी लोकतन्त्रवादी नै हौँ, हाम्रो प्रतिबद्धता हो भने देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर, भएका विमतिलाई आत्मसात गरेर सबैलाई जोडेर देश बनाउने एउटा सङ्कल्पमा हामी एकजुट भएर अगाडि बढौँ। देश आर्थिक रूपमा यो सङ्कटमा परेको छ, सामाजिक सांस्कृतिक रूपमा सङ्कटहरू आएका छन्, विभिन्न चुनौतीहरू थपिँदै गएका छन्, बाह्य चलखेल र षड्यन्त्र बढ्दो छ, इतिहासदेखिको हाम्रो स्वाभिमानमाथि गम्भीर आँच आइरहेको छ। ती विषयमा हाम्रो बहस हुँदैन। पार्टीका कार्यकर्ताको नाताले पार्टीको फोरममा बोलाउँला, यो जनप्रतिनिधिमूलक संस्था हो, उच्च एउटा जनताको प्रतिनिधिमूलक यो संसद हो, जनताको भावनाको प्रतिनिधित्व यहाँ हुनुपर्छ, त्यहाँप्रतिको जवाबदेहिता यो संसदले प्रकट गर्नुपर्छ। दलका नेताको मात्रै एउटा असली कार्यकर्ता भएर जस्तो भएर नेताले जे भन्छ त्यो कुरामा ताली बजाउने यो भूमिका संसदभित्र हाम्रो होइन।
हाम्रा आत्मादेखिका हाम्रा जिम्मेदारी बोधहरू, अनुभूतिहरू पनि हामीले यो संसदमा प्रकट गर्नुपर्छ र आवश्यक परे गल्तीलाई सच्याउने कुरामा हामीले आफ्नो भूमिका सशक्त पार्नुपर्छ। तर नेपालको राजनीतिमा पछिल्लो समय त्याग र समर्पणको भावभन्दा प्राप्तिको चिन्ता र लालच बढी देखिएका कारणले आत्मालाई बन्धक बनाएर प्राप्तिको लागि जसको हातमा शक्ति छ त्यसैको अनुयायी बन्ने होडबाजी हाम्रो पार्टीमा छ, अत्यन्त देख्छु, यो दुर्भाग्य हो। त्यसकारण अब अहिले शिक्षाको क्षेत्रमा भर्खरै नेपाल सरकारले शिक्षक महासङ्घसँग केही सम्झौता गरेको छ। गरिएका सम्झौताहरू कार्यान्वयनमा ल्याइयोस्। त्यसको अलावा के छ आज स्थिति? पहाड र हिमालका भेगहरू खाली हुँदैछन्। आज अत्यन्त जन्मदर न्यून हुँदै गएको छ, बसाइसराई तीव्र भइरहेको छ। हामी सबै हिमाल र पहाडबाट प्रतिनिधित्व गर्ने मान्य सांसद साथीहरूलाई थाहा छ, एउटा प्राविमा 2 जना विद्यार्थीहरू छन्, 5 जना शिक्षकले पढाइरहेका छन्। आज सामुदायिक विद्यालयको अवस्था अत्यन्त जर्जर भइरहेको छ। एकातिर विद्यार्थी सङ्ख्या कम छ, अर्कोतिर गुणस्तरीय शिक्षाको अभाव छ। फेरि शिक्षालाई सर्वसुलभ र निःशुल्क भनेका छौँ, तर सामान्य गरिबका छोराछोरीले निःशुल्क शिक्षा पाइरहेका छैनन्। हामीहरू कहिलेकाहीँ स्कुलको वार्षिक समारोहमा सहभागी हुँदा बडो दुःखद अवस्था आउँछ। एउटा गरिबको छोरा अथवा छोरी स्कुलको वार्षिक उत्सवमा एक दिन वार्षिक उत्सवमा लाउने एउटा पोसाक किन्ने अवस्था नभएर विद्यालय आउनबाट वञ्चित भएका दृष्टान्तहरू छन्। त्यहाँ हाम्रो प्रतिबद्धता खोइ, त्यहाँ हाम्रो ध्यान खोइ। नीतिगत रूपमा ठिक छ, स्कुलहरूलाई मर्जर गर्ने कुरा आएको छ, मर्जर गर्नुपर्छ। आवश्यक रूपमा स्कुलहरूलाई अब हामीले सञ्चालन गर्ने परिपाटी ल्याउनुपर्छ, होस्टेलको बसको यातायातको सुविधा दिनुपर्छ। साथसाथै गरिबका छोराछोरी पढ्ने, निम्न मध्यम वर्गका छोराछोरी पढ्ने सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने कुरामा हाम्रो प्रतिबद्धता खोइ। सैद्धान्तिक रूपमा नाराले मात्रै आज हामीले आफ्नो एउटा जिम्मेदारी बोध गरेको जस्तो चाहिँ ढङ्गले हामीले काम गरेका छौँ, काहीँ पनि कमिटमेन्ट छैन शिक्षाको क्षेत्रमा। त्यस्तै पर्यटन बडो बडो दुःख लाग्छ। देश, हाम्रो देश मानौ नमानौ, हामी कुनै दलले मात्रै मान्ने र नमान्ने कुरा होइन। यद्यपि हामी संविधान बनाउँछौँ, हाम्रो हातमा त्यो भूमिका छ, जिम्मेदारी छ। संविधान सभाले हामीले संविधान बनाएका छौँ। त्यो संविधान बनाउँदा म पनि संविधान सभा सदस्य हो। अहिले कतिपय मान्य साथीहरू को को हुनुहुन्थ्यो मलाई धेरै याद छैन। त्यो संविधान जारी गर्दा जनमत लिएको थियो। म आज भन्छु, यो अहिले सरकार गठन गर्दा पनि मेरो पार्टी काङ्ग्रेस सहित ठुलो अर्को दोस्रो दल एमाले र 7 दल मिलेर सरकार बनेको छ। दुई ठुलो दलको मात्रै कुरा होइन, 7 दल मिलेर सरकार बनेको छ। यो सरकारको प्रतिबद्धता संविधान संशोधन हो। यही रोस्टमबाट संविधान जारी गर्दै गर्दा तत्कालीन नेताहरूले यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको छ भनिएको छ। त्यो सम्झौता कोसँग गरियो, जनमत के थियो? म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, जनताको नाममा मनपरी गर्न पाइँदैन, त्यो छुट हामीलाई छैन। जनमत के थियो त्यो जनमत खोल्नुपर्छ। जनमत जतिखेर संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गर्दा हामीले मानेका थिएनौँ पार्टीमा, त्यो कुरा हामीले स्वीकारेका थिएनौँ, तर पार्टीको निर्देशन, पार्टीको निर्णयलाई मान्नुपर्छ भन्ने लाग्यो। त्यस कारण त्यो आफ्नो विचारलाई पनि थाती राखेर त्यो बेलामा हामीले आफ्नो संविधान सभाको संविधान जारी गर्ने कुरामा सहभागी जनाएका थियौँ। त्यो जनमत थियो 85% भन्दा बढी वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनताको मत हो। त्यो मतको विपरीत धर्मनिरपेक्षता मलाई याद छ। यहाँ जिद्दी भएर तर्कस्वरले कुरा नगरौँ आदरणीय मान्य साथीहरू। देश हो देश, जनता हो जनता, पार्टी भनेको कुरा गौण कुरा हो। पार्टीभन्दा माथि देश हुन्छ, पार्टीभन्दा माथि जनता हुन्छ। म स्पष्ट पार्न चाहन्छु, त्यो जनमत खोल्नु।